के होला यो भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्।
सुन्नु न, अब चुप लाग्नु, प्यार प्यार नगर्नु। कति प्यार प्यार गरिरहेको, कति प्यार प्यार गरिरहेको। यदि रवि लामिछाने तपाईँको कति कति दिन भन्नुभयो मन्त्री?
33 दिन
33 दिन रवि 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 भन्नु भएर के गर्नुहुन्छ?
जन्मेको देश, तपाईँले त्यसरी जेलेक्सीलाई चाहिँ उदाहरण दिएर रवि लामिछानेसँग तर्सिने काम गर्ने किन?
तर्सिनै परेन नि नेपाली जनताले। यो चाहिँ तपाईँको चाहिँ तथाकथित गणतन्त्रमा पाएको उपलब्धि केही छ?
देख्नु भएन तपाईँले? पऱ्यो नि
यहाँ मान्छे दिन दहाडै चाहिँ तपाईँको पेट्रोल खन्याएर चाहिँ तपाईँको चाहिँ आत्महत्या गर्न थालिसके, तपाईँको चाहिँ नि झुन्डिन थालिसके, सेरिन थालिसके, हाम फाल्न थालिसके। यही हो उपलब्धि जनताको।
आइरहेछ।
बाघ र बाख्रो एकै ठाउँमा एउटै खोरमा राख्ने जमर्को नगर्नु होला।
गृहमन्त्री रवि लामिछाने पदमुक्त भएपछि त यहाँ त रमाउनु भएको छ भन्ने कुरा छ, के हो यो खासमा?
अनि कुरो रमाउने नरमाउनेको कुरो रहेन कि जो व्यक्ति मुलुकको चाहिँ नागरिक नै होइन त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ आफ्नो मुलुकमा आफ्नो मातृभूमिमा गृहमन्त्रीको चाहिँ कुर्सीमा बसेको देख्दा मन कति रोयो होला? ल भन्नुहोस् न, ऊ
के प्रगति गर्ने भयो भनेर हो यो?
कस्तो प्रगति? तपाईँलाई विदेशी नागरिकले यहाँ हामीलाई शासन गर्ने
राजनीतिक अस्थिरता सयौँ वर्ष भइसक्यो, अब केही हुन्छ कि भन्ने युवाहरूको आशा थियो। यो अवस्थामा चाहिँ तपाईँहरू चाहिँ त्यस्तो कुरा गर्ने?
होइन होइन, तपाईँ यो त अदालतले फैसला गरिसक्यो होइन, ऊ नागरिक नै होइन कि तपाईँ त नेपालको त नागरिक हो नि होइन?
हजुर हजुर,
अनि तपाईँलाई विदेशी व्यक्ति आएर शासन गर्दाखेरि त तपाईँलाई के चित्त बुझिया छ? चित्त बुझ्छ कसैलाई? के कुरो गरे? अमेरिकी नागरिकले हामीलाई चाहिँ यहाँ आएर यहाँको चाहिँ सदनको चाहिँ तपाईँको चाहिँ सदनमा तपाईँको चाहिँ निर्वाचित भएर आएर गृह मन्त्रालय चलाउँदाखेरि तपाईँलाई चित्त बुझ्यो? कस्तो विरोध र समर्थनको कुरो गर्नुभयो?
तपाईँलाई चाहिँ के के लाग्यो त अब यो विषयमा के लाग्यो, कस्तो भयो, प्रष्ट रूपमा भनिदिनुहोस् न त, बताइदिनुहोस् दर्शकहरूलाई।
होइन, प्रश्न कुरो के हो भने कुनै पनि देशको चाहिँ शासन गर्ने शासकले त्यो देशको चाहिँ आधिकारिक रूपमा नागरिकता त चाहिन्छ होला नि त। अनि विदेशी नागरिकले स्वदेशी तपाईँ हामीलाई शासन गर्दाखेरि तपाईँलाई के चित्त बुझिया छ भने कि कस्तो केटाकेटी कुरो गर्नुभयो तपाईँले?
अनि यो देशको लागि केही गर्छु भनेर आएका व्यक्ति नागरिकलाई, त्यस्तो व्यक्तिलाई चाहिँ
फेरि फेरि नागरिक भन्नु, तपाईँसँग रवि लामिछाने तपाईँको नेपालको नागरिक भएको प्रमाण छ तपाईँसँग? तपाईँ अदालतभन्दा माथि जान्ने भएर बोले मसँग?
होइन, हिजोका दिनमा पनि राष्ट्रपति उपराष्ट्रपतिदेखि हरेक व्यक्तिहरूको बायोडाटा हेरिएन।
मैले हिजोका दिनमा पनि के भनिरहेको छु भनेदेखि
आज धेरै व्यक्तिहरू, सयौँ होइन, हजारौँ होइन, लाखौँ व्यक्तिहरू चाहिँ दुई देशका नागरिकता लिएर बसेका छन् भन्ने कुराहरू आएको छ अहिले अवस्थामा।
तिनीहरू सबैको छानबिन गर्नुपर्छ। यदि मुलुकमा चाहिँ तपाईँको चाहिँ राज्यका निकायहरू सक्रिय छन् भने, जसले लिएका छन्, जस्तै यहाँ सुजाताको कोइरालाको कुरो पनि आइरहेको छ होइन, लगायत यहाँ धेरैको आएको छ, जसले दोहोरो तेह्रो नागरिकता लिएका छन् सबैको चाहिँ छानबिन हुनुपर्छ। प्रश्न कुरा गर्नु पर्यो नि त
अब हुन्छ त? संवैधानिक इजलासले आजै खोज तलास गर्छ?
होइन? मुद्दा त दिनु पर्यो होला नि त, मुद्दा त हालिदिनु पर्यो नि कसैले। मुद्दै छैन भने अदालतले के छानबिन गर्छ, के फैसला सुनाउँछ?
अब के हुन्छ त? अबको पाटो राजनीति कता जाला, यो व्यवस्था कसरी सुध्रेला? तपाईँलाई चिन्ता चासो केही छैन विषयमा?
यो व्यवस्था सुध्रेला
सुधार्नु परेन? जनताको हातमुख घाँस पात तोड्नु परेन?
होइन? नेपाली जस्तो तपाईँ भन्नु न, जुन व्यक्ति मैले चाहिँ बारम्बार भन्ने गरेको छु, उनी चाहिँ गृहमन्त्रीको कुर्सीमा विराजमान हुँदाखेरि पनि यस्ता यस्ता लबस्तराहरूलाई चाहिँ हामीले चाहिँ गृहमन्त्री मान्नुपर्ने, म त त्यो बेलादेखि भनिरहेको छु नि त।
ए तपाईँलाई युवा शक्तिले नेतृत्व गरेको मन परेन? त्यसो भए युवा शक्ति हो नि त रवि लामिछाने भनेको त।
युवा भनेको के हो? होइन, यो कुन हिसाबले युवा शक्ति के हो? युवा भनेको के हो? मलाई जवाफ दिनुहोस् न पहिले युवाको परिभाषा।
त्यत्रो जनताले जिताई, माननीय बनाई, त्यत्रो पार्टी सङ्गठन खोल्नुभयो, आज यहाँ पुर्याउनु भयो होइन? त्यत्रो माननीयहरू समानुपातिक प्रत्यक्ष गरेर त्यत्रो उठाउनु भयो। त्यत्रो हुँदासम्म यो राष्ट्रले, यो देशले, यो कानुनले उहाँलाई चाहिँ अगाडि बढाउने, अहिले आएर चाहिँ उहाँको खोतल्ने।
मैले अहिले मात्रै होइन है, अदालतले त हिजो फैसला गर्यो होइन,
हुन त तपाईँ राष्ट्रवादी हो, यो व्यवस्थाको विरोधमै बोलिरहनु भएको छ। अहिले त यहाँले एक किसिमले हनीमुन पनि मनाउनु भएको होला भन्ने पनि कतिको चर्चा छ।
बिहा गरे भएर हनिमुन मनाउनु के कुरो गरे?
के गरिरहनु भएको छ त? अब के होला त? यहाँको डिसिजन के छ त?
यहाँ सुन्नुहोस्, रवि लामिछाने उनीहरूले स्वीकारे म अनागरिक हुँ भनेर। सुन्नुभयो हिजो? सुन्नुभयो? म अनागरिकसँग के जवाफ माग्नुहुन्छ भने हो? अनागरिकको अर्थ तपाईँहरूले बुझ्नु भएको छ? अ भनेको अमेरिका, नागरिक, अमेरिकाको म नागरिक हुँ भनेर आएको छ उसले।
ए तपाईँलाई पुण्य गौतमले सिकाइसक्नु भयो होइन त?
कस्तो पुण्य गौतम यहाँ कहाँबाट आए?
अनागरिक। ल तपाईँ एउटा कुरो भनिदिनुहोस्, यदि अनागरिक भनेर सामाजिक सञ्जालमा हिजोदेखि बोलिरहेका छन् त।
एकछिन, पुण्य गौतमले यो कुरो कहिले भने? म त पुण्यजीको चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू नि म हेर्दिनँ।
ल त्यसो भए मेरो क्वेसनको आन्सर दिनु न।
क्वेसन के हो तपाईँको?
18 वर्षभन्दा मुनिको नागरिकता नलिएको त्यो चाहिँ केटाकेटी चाहिँ के अनागरिक हुँदैन?
किन तपाईँको जन्म एकछिन जन्म दर्ता प्रमाणपत्र हुँदैन, सम्बन्धित निकायबाट जारी गरे हुँदैन।
नागरिकता लिनुभन्दाको अगाडि समय अनागरिक हुँदैन यहाँ देशभित्र बसेको व्यक्ति?
यस्ता सामान्य कुराहरू त यसो नलेजमा राख्नु पऱ्यो नि तपाईँहरूले। अनि क्वेसन सोध्नुहोस् के, हस्पिटलमा जन्मिने साथ हस्पिटलले चाहिँ तपाईँको चाहिँ बर्थ सर्टिफिकेट दिन्छ, अनि तपाईँको चाहिँ स्थानीय पालिकाले दिन्छ, के हो त्यो? नागरिकता नभइकन पनि तपाईँको राजधानी लिन सक्ने प्रावधान छ।
आज सजिलोसँग चाहिँ उहाँलाई जसरी पदमुक्त गरियो, अब चाहिँ अबको पाटो कस्तो होला त उहाँको?
अब चाहिँ हो, अब खेल सुरु भयो। यो त नागरिकता सम्बन्धी मात्रै कुरो आयो नि त। दुई दुईवटा देशको राजधानी बोकेर हिँडेको नि, र चाहिँ तपाईँको चाहिँ नि त्यो टेलिभिजनमा नि दादागिरी शैलीमा म पत्रकार हुँ भन्दै चाहिँ थर्काएको थिएँ नि। वास्तविक चाहिँ पत्रकारलाई कति चाहिँ हिंताबोध लज्जाबोध भयो होला, हुन्छ नि। पत्रकार है, कुन कलेजमा चाहिँ पत्रकारिता गरेर आएर छ नि भनिदिनु पऱ्यो नि।
ए तपाईँले हिजो 10 वर्ष यता उहाँले जसरी एउटा कार्यक्रम प्रस्तुत भएर यो देशका शासकलाई एउटा चुनौती दिनुभएको थियो, एउटा सन्देश दिनुभएको थियो, त्यसको विरुद्धमा आज खन्नेको हो, राष्ट्रवादी पनि खन्नेको हो।
हो, कार्यक्रम प्रस्तुत भन्न चाहिँ पाइयो है। के सन्देश दिएछ, के सन्देश दिएछ, के सन्देश दिएछ? होइन, के सन्देश दिएछ रविले? एकछिन नेपाल
विभिन्न राजनीतिक अस्थिरताहरू भयो नि त बिचबिचमा, विभिन्न भ्रष्टाचारका कामहरू भए, विभिन्न अनियमितताका कामहरू भए, त्यसलाई त एउटा खबरदारिता गर्नुभएको थियो उहाँले टेलिभिजन चलाएर।
होइन,
आज त्यसको रिस साधेको जस्तो भयो त।
अनि कस्तो कसले साध्या?
आज चाहिँ पदमुक्त भएपछि तपाईँहरू त आइरहनु
होइन, रविले मलाई चाहिँ खनालले भ्रष्टाचार गरो भनेर म माथि के आक्षेप लाग्थ्यो र? अनि गृहमन्त्री होइन उनी बुबु, गृहमन्त्रीको कुर्सीमा बसेर भ्रष्टाचार नियन्त्रण गर्छ, लाज लाग्दैन? त्यो हेर्ने निकाय त सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आएको हो नि, के कुरो गरे? अनि नेपाली जनता हो, यही हो, नेपाली जनताको सोझोपनको फाइदा उठाउने यी ठगहरू हुन्। ठगहरूका पछि अझै नेपाली जनता लागेका छन् अधिकांश। अहिले आज चाहिँ हेर्दै थिएँ मैले मिडियामा है, माइतीघर मण्डलामा छ नि तपाईँको चाहिँ रविको पक्षमा चाहिँ हेर्नुहोस्, केही मिडियाकर्मीहरू समय आयो भने नामै भनिदिउँला। रविले हिजो चाहिँ जसलाई थर्काएर चाहिँ पैसा उठाएको थियो नि, गृहमन्त्री हुँदा पनि अलिअलि त मालपानी कमाएका छन्, अलिअलि अलिअलि चाहिँ हड्डी चाहिँ फालिदिएका छन्, यहाँ उफ्रिएका छन्। सबैलाई मैले भन्दिनँ, जसले चाहिँ त रवि एन्ड कम्पनीको पैसा खाएर ताण्डव देखाउँदैछन् नि, म उनीहरूलाई मात्रै भनेको छु। कोही कोही त बिचरा लहै लहैमा होला हौ, रवि त राम्रै मान्छे होला भनेर लाग्ने पनि हुन्छन्। लहै लहैमा 64मा चाहिँ लहै लहैमा माओवादीलाई भोट हाले जस्तो के कुरा बुझ्नु भएन
भनेपछि युवाहरू सत्य न्याय खोजीको पछि लाग्नु नै गलत छ
अवस्था त्यो। र अब कस्तो न्याय तपाईँहरू यस्तो यो तरिका भएन है तपाईँको। जो मान्छे मैले बारम्बार भनिरहेको छु, तपाईँले मलाई जिस्काएको।
होइन? अहिलेको व्यवस्थालाई सुधार्न यदि नागरिकहरूले साथ दिन्छन्, ल तैँले केही गरेर अगाडि बढाउनु पर्छ, अब यो राजनीतिक दलहरू ठुला शीर्ष नेताहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ एउटा वृद्ध भत्ताको व्यवस्था गरेर अब युवा शक्तिले चाहिँ देश चलाउनु पर्छ भनिरहेको बेला नागरिकहरूले सपोर्ट गर्दै गर्दा उसलाई चाहिँ अब पालेका व्यवसायिक रूपमा पार्टीका चाहिँ पत्रकारिता यसो यस्तो भन्नुभयो भने त भोलि कसले सपोर्ट गर्ने त यी ठुला दलहरूलाई?
त्यहाँ अहिले रविको पक्षमा जो जो बोल्दैछन् नि अधिकांश, मैले सबैलाई त भन्न मिल्दैन, लुच्चा लफङ्गा ठग, ठग्ने के ठग, हामी फलानु अभियन्ता ढिस्कानु अभियन्ता भन्ने, तपाईँको चाहिँ यहाँ यस्तो भएको छ त्यहाँ त्यस्तो भएको छ भन्ने, विदेशमा बिचरा दुःख रगत पसिना बगाएका मान्छेहरूसँग पैसा उठाउने खाने है। अब यस्ता यस्ताहरूको झुन्डलाई मैले के भन्नु, यस्ता यस्तै उनी समर्थन गर्ने। जसले चाहिँ रविको पक्षमा चाहिँ लेखेका छन् बोलेका छन् नि अधिकांश ठग हुन्, सबैलाई त भन्न मिल्दैन है, थोरै त लै लै भएर। अर्को घटना सुन्नुहोस्, अबको राजनीतिक घटनाक्रम सुन्ने तपाईँसँग
कस्तो हुन्छ अबको राजनीति, कस्तो जाला, के होला यो भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्।
सुन्नु न। अब चुप लाग्नु, प्यार प्यार नगर्नु के, प्रश्न गरेपछि धैर्यता राख्नु जवाफको। तपाईँले मुख्य कुरो रविलाई युवा भन्नुभयो, युवाको परिभाषा तपाईँले मलाई दिनु नै भएन। चाहिँ तपाईँको चाहिँ 20-22 वर्षको 30-40 वर्षका 40-45 वर्षका केटाहरू चाहिँ युवाहरू चाहिँ आउँछन् राजनीतिमा राम्रो काम गर्छन् भन्ने जुन भ्रम छ नि त्यो होइन। यो व्यवस्थामा युवा भनेको सुन्नुहोस्, युवा भनेको के हो भन्दाखेरि सोच हो क्या, युवाको सोचाइ हो, के गर्ने आफ्नो मुलुकप्रति भन्ने कुराहरू।
ए भने चाहिँ गर्नै सक्दैनन् युवाले, नेतृत्व लिनै सक्दैनन्,
योजना केही ल्याए रविले गलत त भयो त, राम्रो भयो।
गलत भयो होइन त? काम त राम्रो गरेको थियो त, छोटो समयमा 33 दिनमा पनि चितवनमा गएर हरेक जनजनलाई भेटेका छन्, घर घरमा पुगेका छन्, काठमाडौँमा पनि उनले अभियान चलाउँदै थिए,
एउटा उदाहरण एकछिन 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 न, जनजनलाई भेट्ने त मैले पनि भेटेँ होला हो।
बाटो नै अवरोध भयो।
कस्तो बाटो अवरोध, के को बाटो अवरोध?
अनि कसरी बढ्छन् त अब युवाहरू?
युवा कहाँ छन् यहाँ मुलुकमा भने युवा त खाडीमा खोज्न जानुहोस् न, कहाँ छन् यहाँ युवाहरू? यहाँ त युवाविहीन भएको छ मुलुक। यहाँ जो जो देखिएका युवाहरू छन् नि झोले खोलेहरू हुन् यिनीहरू। दलका चाहिँ नि तपाईँको चाहिँ त्यो कुकुरले चाहिँ तपाईँको चाहिँ हड्डी चबाउँदाखेरि त्यो रियाल चुइन्छ र चाहिँ नि होइन, त्यो पनि चाट्न पाइएला कि भनेर चाहिँ हिँड्नेहरू मात्रै हुने। कुरा बुझ्नु भएन?
युवा खोज्न जानुहुन्छ भने नेपाली युवा युवतीहरू साउदी जानुहोस्, कतार जानुहोस्, मलेसिया जानुहोस्, युएई जानुहोस्, त्यता पो छन् त, कहाँ यहाँ छन् नेपालमा?
ल ठिक छ, अबको राजनीति पाटो कता जाला, के होला, कस्तो होला, मैले बारम्बार सोधिरहेको छु यहाँले, त्यो विषयवस्तुमा रहेर कुरा गरिदिनुहोस्।
हो सुन्नुहोस्, मुख्य कुरो अहिले अदालतलाई मैले यो फैसलालाई हार्दिक स्वागत गर्दै मैले के भन्न खोजिरहेको छु भने, जस्तो नेपालमा
ए खुसी हुनुभएछ नि, हार्दिक स्वागत। यो व्यवस्थाको विरोधमा बोलिरहने व्यक्ति आज चाहिँ हार्दिक स्वागत भनेपछि तपाईँ पनि पोजिटिभ रहेछ नि त व्यवस्था विरुद्ध।
तपाईँ चुप लाग्नु न, धेरै नबोल्नु भनिरहेको छु है, प्यार प्यार नगर्नु न, भुस्याको कुकुर जस्तो प्यार प्यार नबोक्नु, तपाईँ चुप लाग्नुहोस् न भनेको, कति प्यार प्यार गरिरहेको तरिका छैन एउटा, चुप लाग्नुहोस् तपाईँ।
दिनु न,
जवाब चाहिँ सुन्ने धैर्यता छ भने धैर्यतापूर्वक चाहिँ प्रश्न गर्नुहोस्, होइन म हिँडेँ है।
ल भन्नुहोस्।
सुन्नुहोस्, पर्सि तपाईँको चाहिँ नि यो भिक्टोरिया नुल्यान्ड भन्ने एकजना महिला आउँदैछिन्, उनी डोनाल्ड ट्रम्पको प्रशासन हेर्ने महिला हुन् र यिनले चाहिँ नि के गरिन् भनेदेखि 2014मा युक्रेन आइन्, युक्रेनको चाहिँ नि तपाईँको चाहिँ निर्वाचित सरकारलाई चाहिँ अपदस्थ गरिन्। युक्रेनको हालत के भयो? जेलेन्स्की, रवि पनि नेपालको चाहिँ दोस्रो जेलेन्स्की हो। यिनी चाहिँ अफगान गइन्, अफगानिस्तानै ध्वस्त, इराक गइन्, इराकै ध्वस्त, सिरिया गइन्, सिरियै ध्वस्त। यिनी चाहिँ तपाईँको चाहिँ द्वन्द्वको चाहिँ विशेषज्ञ हुन्। उनी नेपाल आउँदैछिन्। उनी आउनुभन्दा अगाडि धन्न अदालतले चाहिँ यो फैसला गरेछ र उसको मान्छे गृहमन्त्री तथा उप प्रधानमन्त्रीबाट हात धुनु पर्यो, नत्र त यो स्थिति डेन्जर भइ हुँदै थियो। कुरा बुझ्नु भएन? उसका मान्छे हुन्, यो हामीले बुझेका छैनौँ।
होइन तपाईँलाई यस्तो यस्तो सूचना कसरी आयो भने नेपाली जनतालाई, दर्शकलाई आम बताइरहनु भएको छ, दर्शकले हेर्दै हुनुहुन्छ।
मैले एकछिन, मैले अहिलेसम्म बोलेका कुराहरू जुन छन् नि अपवाददेखि बाहेक एक दुईवटा चाहिँ तपाईँको चाहिँ अब भएन होइन, मैले आधिकारिकता भन्दा बाहेक मैले के बोलेको छु? यदि मैले रवि लामिछाने तपाईँको कति कति दिन भन्नुभयो मन्त्री?
33 दिन
33 दिन हुँदाखेरि म त अनवरत त्योभन्दा अगाडिदेखि नै भनिरहेको छु। बरु प्रचण्डको
तपाईँलाई यो सूचना कसले दियो, कसरी पाउनुभयो तपाईँले?
कुन चाहिँ सूचना
जुन सूचना तपाईँले भन्दैछन् नेपालमा आउने कुरा
होइन नि, मैले यस्तो नि त, मैले गलत भनेकै छैन नि त। यो आधिकारिकता नि यही हो कि सत्य कुरा यही हो। त्यसो भए हुनाले हामीले प्रश्न के बुझ्नुपर्छ भने रवि लामिछाने अमेरिकाकै व्यक्ति हुन्, उनी चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रमा मास्टर प्लान अनुसार आएका हुन् र उनलाई चाहिँ दुरुपयोग गरियो र उनी चाहिँ जस्तो मैले धेरै भन्दिनँ है, रवि लामिछानेको बारेमा अझ बुझ्न चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस् भनेदेखि नि उनका बुवा होलान् नि, आमा होलान् नि, दाजु होलान्, भाउजू होलान्, भाइ होलान्, बुहारी होलान्, दिदी होलान्, भिनाजु होलान्, तपाईँको बहिनी होलान्, ज्वाइँ होलान्, मामा होलान्, माइजू होलान्, काका होलान्, बडौ होलान्, काकी होलान्, ठुलीमा होलान्, सानीमा होलान्, सबै होलान्। एकपल्ट
रहेछ नि, उनका त दिदीका भान्जाका भान्जा चाहिँ यहाँ भेटिसके।
र तपाईँको चाहिँ नि गएर ती परिवारका सदस्यहरूलाई सोध्नुहोस् कस्तो मान्छे हो के हो, त्यो छर्लङ्ग हुन्छ। त्यसो भए हुनाले तपाईँ हामीले के बुझ्नुपर्छ भने यस्ता चाहिँ पात्रहरूसँग हामीले जोगिनुपर्छ। चुनाव जिते भन्नुभयो, चुनाव जित्नको लागि त तपाईँको के 15 सालमा बिपीको पार्टीले चुनाव जितेका थिएन? 48मा गिरिजाले चुनाव नजित्या हो, 64मा प्रचण्डले चुनाव नजित्या हो। त्यसो भए हुनाले चुनाव जित्नु नै ठुलो कुरो होइन कि, चुनाव जित्नु ठुलो कुरो होइन, चुनाव यस्तै यस्तै धन्धुकारीहरूले जित्छन्।
होइन भोलिका दिनमा कस्तो होला त नेपाली राजनीति? अब भोलि आउँदा दिनहरूमा चाहिँ कसरी सरकारले चुनौतीका साथ जनताको कामलाई अगाडि बढाउँदै लाला त के देख्नुहुन्छ?
होइन, कुरो के हो भनेदेखि जनताको काम चाहिँ यिनीहरूले गर्दा नि गर्दैन, गर्न आएकै होइनन्। र तपाईँहरूलाई अर्को मैले चाहिँ तपाईँको सूचना दिँदैछु, यो अचम्म लाग्ला, छाँगाबाट खस्नु होला अहिले। नेपाल अबको चाहिँ नि करिब एक महिनाभित्रमा खाद्यान्नको सङ्कट, चरम सङ्कट हामीले भोग्दैछौँ अब नियति। थाहा छ कि छैन यो कुरो तपाईँहरूलाई?
पक्का हो यो?
पक्का हो। एक महिनाभित्रमा नेपाली जनताले खाद्यान्नमा चरम सङ्कट भोग्दैछौँ हामीले। हाम्रो उत्पादन खै 20 रुपियाँ 22 रुपियाँ किलो चाहिँ धान चाहिँ किसानले बाध्य भएर चाहिँ बेचेका छन्, सबै चाहिँ इन्डिया चाहिँ गएको छ होइन। अब गाउँको उत्पादन छैन। यो चरम खाद्यान्नको सङ्कटमा नेपाली जनता फस्दैछौँ, त्यो भइसकेको छ मुलुक। अनि तपाईँ रवि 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 भन्नुहुन्छ।
त्यो त कृषि मन्त्रीले सहज गर्ला नि त जनतालाई, एउटा चाहिँ
ए कृषि मन्त्रीले सहज गर्छन्। अहिले रोपेको चाहिँ अन्न अहिले उब्जिन्छ, असारमा रोपेको धान बल्ल चाहिँ तपाईँको मङ्सिरमा भित्राइन्छ कि हिउँदमा, समय लाग्छ नि। मैले के भनेको थिएँ बारम्बार तपाईँहरूलाई, पहिले बाँच्नु छ भने खाना त चाहियो होला नि त। खाद्यान्नमा जुन मुलुक आत्मनिर्भर छैन त्यो देशका चाहिँ तपाईँको चाहिँ जनताको अवस्था कस्तो होला ल भन्नुहोस्।
के गर्ने त अब त्यसको लागि?
हो, व्यवस्था फाल्ने व्यवस्था, समस्या यो व्यवस्था हो, यही संविधान हो।
अब शुभकामना दिनुभयो सम्माननीय के अरे
अदालतलाई भन्नुभयो होइन होइन, भिक्टोरिया आउनुभन्दा अगाडि फैसला भयो नि त, नत्र त यहाँ चाहिँ तपाईँको चाहिँ अरू 2 महिना भइदियो भए त यहाँ त उथल पुथल बमन्डर भइसक्थ्यो मुलुक।
सामान्य अदालतलाई होइन, सर्वोच्च न्यायालयलाई चाहिँ शुभकामना दिनुभयो। एक किसिमले यो
कुरा बुझ्नु भएन? अनुहार हेर्नु त, त्यो चाहिँ युक्रेनको चाहिँ पोल्यान्ड गएर भागेर बसिरहेको छ, त्यहाँबाट युद्ध सञ्चालन गरिरहेको छ। कुरा बुझ्नु भएन? अब रविको विषयमा कुरा त्यही हो। अनुहार यसो सम्झिनु त, रवि र त्यो जेलेन्स्कीलाई एक ठाउँमा राखेर हेर्नुहोस् त, करिब करिब मिल्दोजुल्दो छ।
यहाँ त अनुहार मिल्यो भनेर घटना साट्ने कुरो त गर्नु भएन नि त।
होइन, यो त म यो
यो त शान्ति क्षेत्र हो नि त, गौतम बुद्ध जन्मेको देश।
शान्ति क्षेत्र भएर के गर्नुहुन्छ?
तपाईँले त्यसरी जेलेक्सीलाई चाहिँ उदाहरण दिएर रवि लामिछानेसँग तर्सिने काम गर्ने किन?
तर्सिनै परेन नि, तर्सिनै पऱ्यो, के तर्सिनु अब? उनको त
अझै डराइरहेका छन् नेपालका ठुला दलहरू।
होइन होइन, यो अपराधीहरू डराउने हुन् नि, अपराधीहरूलाई 24 घन्टा डर हुन्छ। अब गर्नुहुन्छ कि? यी तपाईँले कसैको केही खाइदिएको छैन ढुक्कसँगले हिँड्नु भएको छ, मैले कसैको केही खाइदिएको छैन ढुक्कसँगले हिँड्छु। जसले चाहिँ नि अपराध गर्छ नि, कुकर्म गर्छ, अपराधी कुकर्मीहरू पो डराउँछन् त। तपाईँ हामीले कसैको केही खाइदिएको छ, केही बिगार गरिदिएको छ?
यहाँ त के पनि सुनिएको छ भने केही दिनभित्रै राजा सडकमा आउँछन्, ल्याएरै छोड्छौँ, अब यो व्यवस्था कमजोर भइरहेछ, यही बेला मौकाको फाइदा उठाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। के हो यो?
एमालेकै महासचिव चाहिँ तपाईँको चाहिँ के अरे शङ्कर पोखरेल कि के अरे, उनको अभिव्यक्ति सुन्नुभयो, व्यवस्थै अब धरापमा पर्ने अवस्था आयो भन्छन् उनीहरू नै। महासचिव एमाले जस्तो चाहिँ तपाईँको मजबुत सङ्गठन भएको पार्टीको महासचिवले भने, अरू अरू नेताहरूले पनि त्यही किसिमको चाहिँ अभिव्यक्ति दिन थाले। भनेपछि कस्तो व्यवस्था ल्याएछन्, कस्तो व्यवस्थामा जनतालाई चाहिँ राज गरिराखेका रहेछन्, ल भन्नुहोस् त, केही छ? नेपाली जनताले यो चाहिँ तपाईँको चाहिँ तथाकथित गणतन्त्रमा पाएको उपलब्धि केही छ?
देख्नु भएन तपाईँले? गणतन्त्र रोप्दै मौलिँदै आएको छ, हाँगा भ्याङ्गा हाल्दैछ, अझै केही परिवर्तन हुने। हिजोको अवस्थामा अहिले धेरै परिवर्तन छ नेपालमा। आधुनिक युगमा हरेक कुराहरू सामाजिक सञ्जालदेखि लिएर हरेक क्षेत्रमा विकास भएको छ। स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्मको चाहिँ लेभलहरू चाहिँ ऊ छ।
सङ्घीयता पनि थप्नुहोस् न त्यहाँ, सङ्घीयता पनि थप्नु न, त्यो पनि उपलब्धि नै मान्दै हुनुहुन्छ हो?
जनताले त बलिदान गरेको छ नि त, बलिदानपछि पाएको प्राप्तिलाई त प्राप्तिलाई हो भन्नु पर्यो नि।
बलिदान गरे कि गर्न लगाइयो? यहाँ मान्छे दिन दहाडै चाहिँ तपाईँको पेट्रोल खन्याएर चाहिँ तपाईँको चाहिँ आत्महत्या गर्न थालिसके, तपाईँको चाहिँ नि झुन्डिन थालिसके, सेरिन थालिसके, हाम फाल्न थालिसके। यही हो उपलब्धि जनताको? यसैलाई उपलब्धि मान्ने?
के गर्ने त? के छ यसभित्र समस्या?
समय कुनभित्र
समस्या सुधारेर लानु पर्यो नि त तपाईँ हामी सबै मिलेर।
सुधारौँ भने अब तपाईँहरू चाहिँ उल्टोपाल्टो कुरा गर्नुहुन्छ। देशका युवाहरूबाट पढे लेखेकै मान्छेहरू चाहिँ कुरो बुझ्नुहुन्न, खालि चाहिँ नेताहरूले ठिक गरेका छन् आदि। तपाईँको एकैछिन
यहाँ त गणतन्त्रभित्रै राजा र राष्ट्रपतिलाई नै मिलाएर राख्ने तरताम भइरहेछ भन्ने कुरा आइरहेछ।
बाघ र बाख्रो एकै ठाउँमा एउटै खोरमा राख्ने जमर्को नगर्नु होला। तपाईँले भन्नुभयो नि उपलब्धि भएको छ, प्रगति भएको छ हरेक क्षेत्रमा भन्नुभयो हो। तपाईँको कति सालको जन्म हो तपाईँ भन्नुहोस् त, कति सालको जन्म हो तपाईँ? जनता अगाडि बोल्नुहोस् न, किन मलाई मात्र सोध्नुहुन्छ?
ठिक छ, अब के गरौँ त?
एकछिन एकछिन, तपाईँ कति सालको भन्नुहोस् न जन्म।
अब के गरौँ? अब यो व्यवस्था चेन्ज हुन्छ छिटै?
तपाईँलाई मैले एउटा कुरो सोधिरहेको छु, तपाईँ कति सालले भन्नुहोस् त, भन्नु न।
42 वसन्त पार गरिसकेका व्यक्ति हौँ हामी।
एकछिन एकछिन, 42। त्यसो भने तपाईँ 46 सालको जुन परिवर्तन भन्छ नि यिनीहरूले, तपाईँका यहाँ जुगाएदेखि नै बसेका थिएनन् होला हो 46 सालमा? थिए? 11 वर्षको केटो हुनुहुन्थ्यो तपाईँ त्यति बेला, थिएन नि कि थियो?
ठिक छ, हिजो त्यति बेला निरङ्कुश शासन थियो, जनताले भनेका कुरा पाउँदैन थिए, समस्यामा थियो।
एकछिन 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 एकछिन
व्यवस्था परिवर्तन गरेपछि सबै विकास हुन्छ, गाँसबास कपासको महसुस हुन्छ, जनता फ्रिडम भएर हिँड्न पाउँछन् भन्ने थियो। त्यति बेलाका कुरा गर्नुहुन्छ
एकछिन एकछिन, 46मा तपाईँका जुगाकादेखि बसेका थिएनन्, अहिले दारी जुगा फुल्ने अवस्थामा आइपुग्नुभयो। त्यो यही गणतन्त्र आएर फुल्या हो। बौद्धलाई आएर तपाईँका चाहिँ यो जुगा दारी उम्रिन थाले हुन्। आफै हुने कुरा त भएकै छन् नि, थप नयाँ कुरो के भयो त्यो चाहियो कि मलाई? तपाईँले जहाँसम्म निरङ्कुश भन्नु भएन, निरङ्कुशको परिभाषा के हो मलाई बताइदिनुहोस्, के हो निरङ्कुश भने?
थियो नि त। आफ्नो अधीनमा आफूले भनेको हुने, आफ्नो निकायले भन्दा अरूले भने नभन्ने, जय जय हुकुम गर्नुपर्ने त्यति बेलाको व्यवस्थामा।
अनि 46 सालसम्ममा नि मलाई एउटा कुरोको त जब तथ्याङ्क दिनुहोस् न त मलाई, 46 सालसम्म हाम्रा चाहिँ युवाहरू मरुभूमिमा चाहिँ तपाईँको चाहिँ भेडा चराउन जानु परेको थियो? थियो थियो। युवतीहरू चाहिँ तपाईँको चाहिँ
अनि त्यसो भए त्यत्रो जनआन्दोलन भएर त्यत्रो व्यक्तिहरू मार्न परेको थियो त, मारे, त्यो मार्नुको प्राप्ति त त्यही त भयो त, मरेन नि, देख्नु भएन?
कहाँ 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 मारे कहिले?
त्यत्रो जनआन्दोलन भयो 62 63सम्म, 16-17 हजारले ज्यान गुमाए, परिवर्तन नभएको हो त।
अनि त्यो एकछिन 17,000 त परिवर्तन कसका लागि भयो भने कि देश र जनताका लागि भएको परिवर्तन चाहिँ देखाइदिनु न मलाई। सीमित चाहिँ नि तपाईँका चाहिँ नि सीमित विदेशीका दलाल खेतालाहरूलाई चाहिँ नि उनीहरूलाई पो भयो त, आन मान्छे त उनीहरूको पो छ त। तपाईँ हामी आम सर्वसाधारण जनताको चाहिँ उन्नति प्रगति भयो क्या त्यो चाहिँ भनिदिनु न भने।
अब के गरेपछि उन्नति प्रगति हुन्छ त? यो सर्टकटमा जाउँ। अब
सर्टकट न लङ्कट नि, व्यवस्था परिवर्तन
कसरी हुन्छ व्यवस्था परिवर्तन? जनता घरबाट निस्किन्नन् अनि थोरै तपाईँहरू थोरै तिनीहरूले चाहिँ कराइरहनुहुन्छ।
जाग्नु पर्यो नि जनता। निस्किँदैनन् भने एकछिन निस्किँदैनन् भने उपाय पनि छ नि त। निस्किँदैनन् भने एकजना आचार्यले पेट्रोल खन्याए, अब अरू धेरैले धेरै पेट्रोल खन्याउने दिन आउँछ। बाँच्न सक्ने अवस्था छैन मुलुकको, यही व्यवस्था रह्यो भने टिक्न सक्ने अवस्था छैन मुलुकमा मुलुकवासीहरूको। तपाईँहरू व्यवस्था परिवर्तन छोडिदिनुहोस्। यसै भन्थे क्या त्यहाँ इराकमा पनि त्यो बास भन्ने एउटा पार्टी थियो कि सद्दाम हुसेनको, हाम्रो चाहिँ सद्दाम हुसेन क्रान्तिकारी आदि इत्यादि देख्यो होला नि इराकको हालत के भयो। यही अवस्थामा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ जाँदैछ।
अब प्रश्न भनिदिनुहोस्, अब रवि लामिछानेले फेरि चुनावी प्रक्रिया हुँदै अब फेरि माथिसम्म अथवा शीर्ष नेतृत्वसम्म जाने कि नजाने, पाउँछन् कि पाउँदैन त?
अब यिनले भोलि त्यो नागरिकता पुनर्प्राप्तिको लागि चाहिँ नि दिन्छन् त्यहाँ, सम्भवतः भोलि नै पाउन पनि सक्छ नागरिकता। र अहिले चाहिँ नि तपाईँको प्रहरी प्रशासनले के गरिरहेको छ भने रविको राजधानी जुन छ नि पासपोर्ट हो, त्यसमा चाहिँ नि अनुसन्धान सुरु गरिराखेको छ है। त्यसको पनि आधिकारिक चाहिँ नि तपाईँको चाहिँ प्रमाण जुटाएर चाहिँ त्यो अदालतमा जाने नै हो। अनि चाहिँ तपाईँको गयल भैँस पानीमै तरकारी सस्ता कालीमाटीमै भने जस्तै रविको चाहिँ नि तपाईँको चाहिँ नि गन्तव्य भनेको नखु जेल हो कि भद्रगोल जेल हो कि अब अदालतले कहाँ तोक्छ ती हो। रविको चाहिँ नि अबको गन्तव्य भनेको जेल हो।
तपाईँले निशाना गरिसक्नुभयो?
कस्तो मैले निशाना गर्नै पर्दैन नि, त्यो त रवि आफैले स्वीकारेको कुरा थोरै मैले आरोप लाग्छु र।
अनि एउटा नागरिक अनागरिक हुनैमा एउटा आप्रवासी भएर नेपालमा आएर त्यहाँको क्यान्सल गरेर बसेमा जे जे भए प्रक्रिया हामीले सबै कुराकानी गरिसक्यौँ। अब पनि उनी आफ्नो प्रोसेस गरेर नागरिकता लिएर एउटा चाहिँ संवैधानिक एउटा कानुनी व्यवस्था अन्तर्गत उनी अब पनि नेतृत्व लिन अगाडि बढ्दा ठुलो चुनौती आउने।
चुनौतीको कुरै भएन नि भने तपाईँ अझै कुरो बुझिराख्नु भएको छैन। उनी अहिले पनि तपाईँको अमेरिकी नागरिक नै हुन् के,
ठिक छ, उनी सिस्टममा आउँछ नि त, कानुनको रुललाई फलो गर्दै।
अनि किन नगरे अरे हिजो? हिजो त्यति मात्रै गर्दै भए यो लफडा हुन्थ्यो।
हिजो यो देशमा शीर्ष व्यक्तिहरू पनि आफू जस्तै उनीहरूले देखे, सबै छन्, मलाई मात्रै सहज अप्ठ्यारो हुँदैन भन्ने सोचे।
त्यही भएर मैले के फेरि प्यार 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 बोल्न थाल्नु भयो, प्यार प्यार नगर्नुहोस् है। त्यही भएर मैले के भन्छु भने समयमै सबै कुरा गर्न थाल्यो भने कुरो मिल्छ। भनाइ नि छ नि एउटा, चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दासिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही भने जस्तो मन्त्री पनि चट, सांसद पनि चट, पार्टी चाहिँ सभापति पनि चट भएपछि एकछिन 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 न, अनि सबै चट भएपछि अब फेरि नागरिकता पहिले नै गर्नु पर्दैन।
भनेपछि तपाईँ यतिखेर भजन गाउँदै बस्नु भएको छ।
दुनियाँलाई चाहिँ नैतिकताको पाठ घोकाउने रविले अनि आफ्नो चाहिँ के गरे अरे?
ठिक छ, तपाईँको सल्लाह सुझाव के रहन्छ अब रवि लामिछानेलाई?
केही पनि रहँदैन, केही पनि रहँदैन।
प्रश्न।
रवि लामिछाने जस्ता दुरुपयोग भएका व्यक्तिहरू जो जो छन् यो मुलुकमा बेलैमा चाहिँ के छ भने सद्बुद्धि पुर्यायो। किनभने यसरी चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको चाहिँ तपाईँको आड भरोसा भनेको अस्थायी हुन्छ, दिगो भनेको नेपाली जनताको साथ र समर्थन हुन्छ। देश र जनताप्रति निष्ठा राखेर चाहिँ अगाडि बढ साथीभाइ हो, नत्र कति बेला चाहिँ रवि लामिछानेको जस्तै चाहिँ गुल्डेङ खाइएला।
हस्, समय दिनुभयो। हामीसँग दिल्लीराम खनाल हुनुहुन्थ्यो, राष्ट्रवादी नेता। पटक पटक आफ्नो विचारहरू सामाजिक सञ्जालमा प्रष्ट रूपमा राख्दै आउनु भएको छ है। आज पनि यहाँसम्म दुःख पाउनुभयो, त्यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद तपाईँहरूलाई पनि।